मेरो जन्म भने काठमाडौँ जिल्लै हो। काठमाडौँ जिल्ला साङ्ला गाविस भन्ने थियो। साङ्ला गाविस वार्ड नम्बर 1 मा जन्मिएको हो म। यतै हुर्केँ, काठमाडौँको उत्तर साइडमा पर्छ। अनि त्यहाँबाट बिस्तारो गर्दै जाँदाखेरि काठमाडौँतिरै आएर बसियो। गर्दै जाँदाखेरि 2037 साल साउन 21 गते म त्रिचन्द्रमा जोइन भएँ।
भनेको जागिरेको रूपमा।
पहिला जागिरेको रूपमा 37 साल साउन 21 गते जोइन भएको थिएँ। अनि त्यो काम गर्दै गएँ। अब त्यहाँ पहिला यता ल्याबतिर काम गरेँ। अनि पछि म अलिकति टेक्निकल नलेज थियो मेरो, अनि इलेक्ट्रिसियनतिर गएँ, इलेक्ट्रिसियनको काम गर्न थालेँ। त्यो गर्दा गर्दै जबकि यो 39 सालतिर एकचोटि घन्टाघर आगलागी भएको थियो। अनि त्यो बेलामा आगलागी भएदेखि घन्टाघर राम्रोसँग चल्या ओर्या थिएन, सुचारू थिएन। अनि फेरि त्यो बेलाको एउटा अवस्था के थियो भने त्यो घन्टाघरको घडी हेरेर यो टुँडिखेलमा आर्मीहरूले 12 बजे तोप पड्काउनु चलाउँथ्यो।
चोप पढाउने।
तोप पड्काउँथ्यो, भ्यालीभरि नै 12 बज्यो भन्ने एउटा सिग्नल हुन्थ्यो। अनि त्यो चलन थियो। त्यही बेलामा त्यो 12 बज्नुभन्दा आधा घन्टा 15 मिनट अगाडि एकजना जान्थ्यो। हाम्रो त्यहाँ अर्को अम्बिकेश्वर भन्ने ऊ मिस्त्री हुनुहुन्थ्यो, घडी मिस्त्री चाहिँ होइन, अरू उ गर्ने मिस्त्री। अनि उहाँले उ गरिदिनु हुन्थ्यो। अब त्यहाँ अरूहरूले पनि गर्थे। त्यत्तिकै गर्दै चलिराखेकै थियो। पहिला चाहिँ त एउटा अस्थायी मिस्त्री नै थियो। त्यो आगलागी भएपछि त्यसको 1-1.5 वर्षपछि अर्को क्याम्पसले उहाँ अस्थायी भएकोले म्याद थपिदिनु भएन। म्याद नथपेपछि उहाँ जानुभयो। उहाँ गएपछि अनिखेरि खाली भएको हो। अनि 44 सालमा कमलादीमा प्रज्ञा भवनमा सार्क सम्मेलन हुने निश्चय भयो। सार्क सम्मेलन भइसकेपछि त अब त्यहाँ सार्क सम्मेलन हुने घन्टाघर बन्द छ। अनि त्यो भएपछि अब यो घन्टाघर त जसरी पनि चलाउनु पर्यो भनेर यताउता दौडधुप सुरु भयो। अब क्याम्पस जाने कुरा भयो, अब युनिभर्सिटीतिर नि कुरा भयो। त्यो बेला अञ्चलाधीश अफिस हुन्थ्यो, अञ्चलाधीशबाट आउने उ गर्ने गरेर अब कसरी चलाउने के गर्ने। अनि त्यहाँबाट मिस्त्रीको खोजी भयो। 38 सालमा पनि त्यो आगलागी भएको बेला इन्डियाबाट मिस्त्री ल्याएर त्यो बनाएको थियो, चलाएको थियो। अनि मिस्त्रीको खोजी हुँदाखेरि झन्डै 1.5-2 महिना 3 महिना कति त्यो मिस्त्रीको खोजीमै लाग्यो, सबै उ गरे। तर घन्टाघर चलाउन सक्छु भन्ने कोही पनि निस्किएन। अनि म चाहिँ इलेक्ट्रिसियन भए पनि म त्यो फिजिक्सको एप्टर्सहरू यताउता मेसिनहरू सबै मर्मत गर्ने काम गर्थेँ। अनि मलाई नि एकचोटि अनि झन्डै अन्त्य अन्त्य नै भइसकेको थियो, सार्क सम्मेलन सुरु हुनलाई 15-20 दिन बाँकीमा अनि मलाई एकचोटि यस्तो आपत पऱ्यो, के गर्ने होला, त सक्छस् तैँले चलाउन भनेर सोधेको थियो। अनि मेरो एउटा बानी बच्चैदेखि के भने जुनसुकै टेक्निकल काममा सक्दिनँ नभने हात हालिहाल्ने, अब सप्रिए सप्रिन्छ बिग्रिए बिग्रिन्छ भने हात हालिहाल्ने गर्थेँ म। अनि त्यसैमा अब त्यही देखिराखेको त्यहाँ क्याम्पसबाट भएर अनि हाकिमहरूले भने सक्छु भने, सक्छु त भने, तर मैले त्यो घन्टाघरको मेसिन देखाएको थिएन त्यो बेलासम्म। त्यहीँ भए पनि देखेकै थिएन भन्न चाहिँ कसरी मिलेन भने त्यही आगलागी भएको बेलामा एकचोटि माथि कपडाले बेर्नलाई एकचोटि माथि उक्लेको थिएँ म, जम्मा एकचोटि माथि उक्ल्या हो। त्योभन्दा त्यो बेला नै गएर त्यो मेसिन खोलेर हेर्ने ओर्ने गरेको थिएन, त्यो थाहा नै थिएन मलाई। अनि सक्छु भनेर माथि गएँ, माथि गएपछि डर लाग्यो। अब सक्छु त भने त्यो मेसिन देख्दै त्यो आत्तिने उ भयो नि त, अब त्यहाँतिर ठुलो मेसिन छ उ छ, अब कसरी गर्ने के गर्ने। अनि माथि गएर 1-2 घन्टासम्म त्यत्तिकै हेरेँ, चारैतिर हेरेँ उ गरेँ। अनि त्यो पेन्डुलम हल्लायो, हल्लाएपछि 5-7 मिनट चल्छ, फेरि बन्द हुन्छ, फेरि हल्लायो। गर्दै गर्दै म 13 दिन 13 रात त्यहीँ माथि बसेको छु।
माथि नै बस्नु
माथि नै 13 दिन 13 रात 24 घन्टा।
24 घन्टा।
अनि त्यो गर्ने, अब हल्लायो चल्छ, 5-7 मिनट चल्छ, कहिले कहिले 15-20 मिनट चल्छ। अनि कहाँ गएर रोकिन्छ, एक एक दाँतीको अध्ययन गरेँ त्यहाँ, हेर्दै जाने, एउटा दाँतीलाई 1-1.5 घन्टा हेर्ने, 4-5 चोटि बन्द भएसम्म पनि त्यही दाँती हेरिरहने, के दाँतीमा कहाँ गएर अड्किन्छ।
दाँती।
अनि त्यो हेर्दै गएँ। अब त्यो गर्दै जाँदाखेरि मैले 13 दिनमा चाहिँ एकचोटि चलाएपछि 2-3 दिनसम्म चल्न सक्ने बनाएँ त्यहीँ माथि नै।
ए
अनि त्यहाँबाट सार्क सम्मेलन सकियो। सार्क सम्मेलन कति 19, 20, 21 कि के थियो कार्तिक महिनामा। अनि सार्क सम्मेलन सकिएपछि अनि म तल ओर्लेँ। अनि तल ओर्लिएर त्यहाँ दुई चारवटा मैले त्यहाँ रोगहरू पत्ता लगाएँ त्यो बेला। अनि त्यो पार्ट्सहरू झिकेर लगेर लेड मेसिनमा लगेर बनाएर लिएर आएँ। बनाएर ल्याएर फिट गरेँ। अनि त्यो फिट गरेपछि 1.5-2 महिना 3-4 महिना चल्ने भयो। अनि अनि त्यस्तै गरेर अब फेरि बिग्रिन्छ, बनाउने उ गर्ने गर्दै गर्दै अहिलेसम्म पनि, अहिलेसम्म त नभनौँ, अब पोहोर साल भनौँ, एक वर्ष भइसक्यो म त्यहाँबाट अवकाश लिएको, पोहोर सालसम्म त्यसरी चलाइराखेकै छु। अब कतिपय तारले बाँधेको छु, कतिपय वेल्डिङ गराएको छु, कति ग्यास वेल्डिङ गराएको छु, अब कति कति पार्ट्स कुनै दाँती नै क्यान्सल पनि गराएको छ। त्यो हिसाबमा जबरजस्ती नै चलाउनु चाहिँ चलाइराखेको छु। म त्यहाँ जोइन हुँदाखेरि शिवशङ्कर सिंह भन्ने हुनुहुन्थ्यो, शिवशङ्कर सिंह हुनुहुन्थ्यो।
ए अँ
उहाँ 39 सालतिर रिटायर हुनुभयो क्यार, उहाँ 39 कि 38, 39 होला।
अँ
उहाँ रिटायर भएपछि अनि केपी प्रधान भन्ने आउनुभयो, कृष्णप्रसाद प्रधान।
अँ ए अँ
अनि त्यो पछि चैतन्य बहादुर आउनुभयो, होइन हो चैतन्य बहादुर पहिला, कृष्णप्रसाद प्रधान धेरै टिक्नु बस्नु भएन। अनि चैतन्य बहादुर पछि फेरि कृष्णप्रसाद प्रधान आउनुभयो, बसन्तलाल आउनुभयो, अब अमृत राज शाक्य आउनुभयो, धेरै झन्डै 12-15 जना क्याम्पस चिफ चेन्ज भइसक्यो म हुँदा हुँदै। त्यो दम सिस्टम हो, कुनै पनि त्यसमा एनर्जी कुनै पनि दिइँदैन, कुनै ब्याट्री करेन्ट यताउता मेसिन केही पनि छैन, खालि दम दिने।
ए अँ
जस्तो हामी त्यो ट्र्याक्टरहरू स्टार्ट गर्ने या जेनेरेटरहरू स्टार्ट गर्ने ह्यान्डल हुन्छ नि, ह्यान्डलले घुमाएर दम दिइन्छ।
अँ अँ
वेट छ, वेट घडी चलाउनको लागि एउटा झन्डै 30-35 किलोभन्दा अझ बेसी छ, तिनवटा लाग्छ, तिनवटाले घडीलाई हुन्छ, त्यो झन्डै 84 फिट तल जान्छ।
ए
अनि त्यसलाई दम दिँदै दिँदै माथि पुऱ्याउने, अनि माथि पुगिसकेपछि अब त्यसले एक हप्ता घडी चल्छ।
ए
अनि त्यस्तै घन्टा हान्ने, घन्टा हान्नेको त्यही जोडा 9वटा छ चक्का, अनि त्यो पनि त्यस्तै तलबाट दम दिएर माथि उठाउने।
ए
अनि क्वार्टर हान्नेमा 13वटा चक्का छ, त्यो सबैलाई दम दिएर माथि उठाउँछन्।
13वटा छ।
माथि उठाएपछि एक हप्ता पुग्छ पुग्न चाहिँ, तर गाह्रो हुने भएर दुईजनाले पसिना बगाएर दम दिन्छन्। अनि हप्ताको दुईचोटि दिने गरेको थियो। त्यहीँका चौकीदारहरूलाई अलिअलि त्यो पारिश्रमिक दिएर क्याम्पसले लगाएको थियो। त्यो त अब म त नसक्ने, त्यहाँमाथि एकजनाले सक्दैन सक्दैन, त्यहाँमाथि दम दिनु त म सक्दिनँ नसक्ने, ऊ बेलादेखि सक्दैन थिएँ। म चाहिँ बिग्रिया मात्रै हेर्थेँ, बिग्रियो भने चलाउने मात्र, दम दियो भने चाहिँ अरू केटाहरूले गर्थ्यो। हेरेँ मलाई कसैले सिकाएको पनि होइन। र अनि फेरि कस्तो भने अब हाम्रो यो अन्त अन्त देशमा यसो हेऱ्यो भने अब अहिले युट्युबहरूमा यसो देख्छु म, बाहिर बाहिर पनि यस्ता टावरहरू, क्लक टावरहरू त धेरै देखिँदो रहेछ, अहिले देख्छु। अब यहाँ चाहिँ के छ भने त्यो यसले यसरी काम गर्यो, यसलाई केही उ गर्नुपर्छ, अब त्यो गरिसकेपछि त मलाई यसो ट्रेनिङ सेनिङ दिलाउने, उ गर्ने, अब सिकाउने, त्यो कसैले चासो लिएन कि। त्यो त्यही क्याम्पसबाट, त्यही त्रिचन्द्रबाट साँच्चै भन्ने हो भने उच्च पदस्थ कर्मचारीहरू, मन्त्री, प्रधानमन्त्री, न्यायाधीश, विभिन्न किसिमका त्यहीँबाट पढेर गए, तर तिनीहरूको आँखा त्यो घडीमा पुगेन क्या।
पुगेन
किनभने अब शेरबहादुर देउवा त्यहीँ पढे हो, प्रकाशमान त्यहीँ पढेको पनि पढाएको पनि हो, अब गगन थापा त्यहीँ पढेर त्यत्रो गरे हो, यस्ता धेरै छन् क्या।
है।
तर तिनीहरूको आँखा त्यहाँ कहिले पनि पुगेन, उनीहरूलाई खालि आफ्नै उसमा मात्र गयो। साँच्चै भने घन्टाघरलाई भनेर अझ पहिला त बजेटै छैन, त्यो केही गर्न सक्दैन। त्यहाँ मैले खास घन्टाघरलाई खर्च त खास लाग्दैन थियो, त्यही पनि त्यो भन्नेहरू थिए। पछि पछि आएपछि चाहिँ त्यो भन्न चाहिँ छोडेँ। जस्तो भने अब त्यो घन्टाघरको लागि मैले खर्च गर्ने भने वर्षमा 2-3 हजार बढी खर्च भयो भने
त्यसको मर्मतको लागि।
मर्मतको लागि। सबभन्दा ठुलो खर्च भने दुईचोटि भयो, एकचोटि 12,000 खर्च भएको थियो सबभन्दा ठुलो खर्च। एकचोटि यो भूकम्पमा 72 सालमा त्यो किर्नीहरू सबै फुटेका थिए, सब भाँचिएका थिए, तिनीहरू बालजु यन्त्र सलाम लगाएर सबै बनाएर ल्याएँ। त्यो बेला 15,000 खर्च भएको थियो। 15,000 खर्च भएको भने पेस्की मलाई 10,000 दिएको थियो, अर्को 5,000 दिन्न भनेर क्याम्पसले। अनि पछि मैले ल त्यसो हो भने यो किर्नी जति ठिकाएर राखिदिन्छु, त्यसो गर भनेपछि अनि पछि थपिदिएँ, त्यही पनि दिनु मान्दैन थिएँ।
ए होइन, क्याम्पस प्रशासनमा पैसै नभएर हो त्यस्तो भए।
नभएर होइन, सकेसम्म त्यो हामी जिम्मा नलिउँ पन्छौँ भन्ने किसिमको के त्यो हिसाबको हो। त्यही हिसाबमा एकचोटि त्यो जब कति सालतिर, साल त मलाई याद भएन, एउटा कान्तिपुरले विकल्प भन्ने प्रोग्राममा मैले त्यो सर्भिसिङ गरे ओरे सबै खिचेर झन्डै 2 दिन 1 रात खिचेको थियो। खिच्न चाहिँ उहाँले लामै गरेर आधा घन्टाको कार्यक्रम थियो, त्यो गरेर देखाएपछि अलिकति मिडियामा बाहिर आउनु थाल्यो, यताउता भएको त त्यहीँदेखि त हो नि। त्योभन्दा पहिला एकचोटि यो आँखी झ्यालले सबभन्दा फर्स्ट मेरो इन्टरभ्यूले गयो, आँखी झ्यालले हो। अनि पछि त्यो कान्तिपुरले हुँदै हुँदै त अनि त्यहाँ रेडियो एफएम हो विभिन्न आउनु थाले, त्यो भयो। अनि त्यही कान्तिपुरबाट त्यो विकल्प र उ गर्ने सुरेश पौडेल भन्ने हुनुहुन्थ्यो, उहाँले पछि अन्नपूर्ण पोस्ट कि के चलाउनु भयो। अनि अन्नपूर्ण पोस्टको त्यो फ्रन्ट पेजमै घाँडो घन्टाघर भनेर लेखिदिनु भएछ, घाँडो घन्टाघर भनेर लेखिदिनु भएछ।
ए
अनि त्यो लेखेपछि मलाई नगरपालिकाले मलाई बोलायो, मलाई चिठी दियो।
ए
अनिखेरि किन भने म गएँ। अनि सुरेशजीलाई नै बोलाएको रहेछ, उहाँ नै आउनुभयो।
ए
अनि हाम्रो क्याम्पसीलाई नै बोलाएको रहेछ, त्यो बेला हरि थपलिया भन्ने क्याम्पसी हुनुहुन्थ्यो, उहाँलाई नै बोलाएको रहेछ। यो 71 सालको कुरा, हरि थपलिया।
ए को हुन्थ्यो क्याम्पस चिफ? अँ
अनि त्यहाँ गयौँ। अब क्याम्पसी आउने मलाई थाहा थिएन, उहीँ गएपछि म पहिला पुगेको थिएँ, म पुगेपछि क्याम्पसी आउनुभयो, क्याम्पसी आएपछि फेरि सुरेशजी नै आउनुभयो। अब त्यो बेला मेयर भन्ने हुँदैन थियो, कार्यकारी अधिकृत भन्ने हुन्थ्यो।
अँ अँ
अनि उहाँहरू 5-6 जना उहाँहरू बस्नुभयो, हामी पनि बस्यौँ। अनि त्यहाँ गफ अलि लामै कुराकानी भयो। अनि नगरपालिकाले अबदेखि हामी घन्टाघर हामी हेर्छौँ सम्पूर्ण, जे जति अब मर्मत गर्नुपर्ने उ गर्नुपर्ने के के गर्नुपर्छ, कर्मचारी कति राख्नुपर्छ, के गर्नुपर्छ सबै हामी हेर्छौँ, के हुन्छ भन्ने उनीहरूले राय लियो। राय लिँदा क्याम्पसले नि ठिक छ, अब तपाईँहरूले हेऱ्यो भने केही फरक पर्दैन, हेऱ्यो हुन्छ भन्ने जस्तो उहाँले नै उ गर्नुभयो। अनि मलाई पनि एकजना मान्छे हामी दिन्छौँ, तैँले आफू अवकाश हुनु अगाडि उसले तैँले जस्तै चलाउन सक्ने बनाउनु पर्छ भन्यो। हुन्छ, त्यो पनि हुन्छ भने मैले।
ए
अनि त्यो गरेँ। अनि त्यसको हप्ता दिनमै नगरपालिकाबाट मान्छेहरू आयो, रङरोगन सबै गर्यो।
अँ
रङरोगन गरिसकेपछि फर्केको आजसम्म टेकेको छैन।
ए है।
त्यति रङ गरेर फर्क्यो।
अँ
अनि त्यहाँबाट नगरपालिकाले घन्टाघरमा टेकेको छैन।
को थियो भन्नुभयो त्यस बेला कार्यकारी?
कार्यकारी अधिकारी भन्थ्यो, नाम त मलाई पनि याद छैन, त्यो 71 सालतिरको कुरा हो।
ए जस्तो नि त्यो घन्टाघरको पाटपूर्जाहरू बिग्रिन्थ्यो होइन, बिग्रिँदाखेरि त्यसको सामानहरू चाहिँ कहाँबाट ल्याउने?
हजुर, सामानहरू त पाउँदै पाउँदैन नि, त्यसको सामानहरू केही पनि पाउँदैन, सबै बनाउनै पर्ने, आफैले बनाउने, आफैले बनाउने।
ए आफै बनाउनु।
अब कुनै अब आफूले बनाउन नमिल्ने लेड मेसिनमा लगेर स्याम्पल लिएर जाने, अनि लेड मेसिनमा बनाएर ल्याउने।
अँ अँ
त्यो बेला त कस्तो, अब अहिले त सवारी पनि भयो, सञ्चार पनि भयो, फोन सोन भयो, सबै भयो। त्यो बेला त यस्तो केही हुँदैन थियो, बस चढेर आउनुपर्ने।
अँ
त्यो भएर मैले यहाँ खिचापोखरी यहीँ अलिकति उतापट्टि म बस्ने गरेको थिएँ, खिचापोखरी बस्थेँ।
खिचा पोखरीमा डेरा लिएर।
खिचापोखरीमा त्यो 6 तले घर थियो म बस्ने घर, त्यहाँ बसेँ।
ए
त्यहाँ कौसीमा गएर राति पनि म सुत्नु अगाडि कौसीमा गएर सुन्थेँ, घन्टी बजा सुनिन्थ्यो।
ए बजेको बजेको।
अनि ल अब चल्या रहेछ भनेर सुत्ने, अनि बिहान सबेरै उठेर उहीँ पुग्ने।
ए ए त्यहीँ पुग्नु,
त्यसो गरेर कमसेकम म 33-34 वर्ष यहाँ खिचापोखरी बसेँ, यहीँ बसेँ।
त्यहीँ बस्नुभयो, घर उहाँ थियो?
अहिले घर गएको म 2.5-3 वर्ष जति भयो घर जान थालेँ। त्यो एकचोटि म त्यो प्रेसर लो भएर ढलेँ, अनि त्यो भइसकेपछि घरबाट कराएर गर्नु दिएनन्, अनि फेरि घर जान थालेँ
अँ त्यो खिचा पोखरीमा चाहिँ के डेरा लिएर बस्नुभयो?
डेरा लिएर कोठामा।
ए कति भाडा तिर्नुहुन्थ्यो त्यस बेला?
तर मैले भाडा चाहिँ तिरेन है।
तिर्नु
त्यो म त्यो बोल्दाखेरि सत्य नै बोल्ने मान्छे भएर त्यो कस्तो थियो भने साहुघरकै बिल्डिङ, अब उनीहरूकोमा अब इलेक्ट्रिसिटी मर्मत गर्नु पर्थ्यो नि, अब विभिन्न पर्थ्यो नि।
अँ ए अँ
फेरि त्यो होटल प्यानरङ होटल थियो, त्यो भएपछि त्यहाँ मर्मत गर्नु पऱ्यो।
ए होटल।
अब मर्मत गरे म तलब नलिने, मैले बसेको कोठा भाडा नलिने, त्यो हिसाबले थियो। उपदान हुँदैन, पेन्सन हुन्छ।
ए
उपदान 19 वर्ष 20 वर्ष नकाट्यो भने मात्र उपदान, 20 वर्ष काटेपछि पेन्सनै हुन्छ। मैले त्यहाँ जम्मा 43 वर्ष चाहन्छु नोकरी गरेँ। मेरो एक वर्ष ज्यालदारी भएर जोडिएन, 42 वर्ष 4 महिना त मेरो जोडिएर त्यही अनुसारको पेन्सन आएको थियो।
सुरुमा तपाईँको तलब कति थियो?
सुरुमा मैले जागिर खाँदा 150 रुपियाँ महिनाको 150 दिन्थ्यो।
150। अनि अवकाश हुँदाखेरि कति आयो, कति थियो तलब?
अवकाश हुँदाखेरि झन्डै 44,000 चान्चुन जस्तो हुन्थ्यो।
त्यति।
घन्टाघर पुरै बेवारिसी भयो क्या, कसैले जिम्मा लिएन।
अँ अँ
कसैले जिम्मा लिएर हेरेको हो भने मैले त्यो नगरपालिकाले भनेदेखि नै झन्डै 3-4 जना क्याम्पसी फेरिनु म सबैलाई भनेको थिएँ, एउटा मान्छे त्यहाँ हो, म सिकाइराख्छु, किनभने म अवकाश भइसकेपछि त यो बन्द हुन्छ, यो त म्युजियममा जाने हुन्छ।
अँ अँ अँ
त्यो हुनाले यो उ गरेर यत्रोसम्म मैले जोगाएँ, अझ पनि यो जोगिनुपर्छ, यसलाई चल्नै दिनुपर्छ। किनभने अब ऊ बेलामा यो घडीको महत्त्व समयको हिसाबमा थियो, समयले हेर्नको लागि मान्छेले विभिन्न उ गर्थे। अब अहिले त मान्छेको हात हातमा घडी, खल्तीमा मोबाइल सबै भएर समयसँग त त्यो त्यति महत्त्व भएन।
अँ मतलब
तर यो ऐतिहासिक धरोहर भएकोले यो ऐतिहासिक चिज भने त यसलाई जोगाएर राख्नुपर्छ नि।
सम्पदा।
साँच्चै भन्यो भने यो ऐतिहासिक चिजलाई त हेर्नुपर्ने, मेरो नजरमा त पुरातत्वले हेर्नुपर्ने। अब पुरातत्वले पनि अब किन हेरेन अब त्यो मलाई थाहा छैन। एकचोटि सुरेश पौडेलजीले नै त्यही विकल्प बनाएको बेला चाहिँ त्यहाँ जानुभएको रहेछ, पुरातत्व नै म जानुभएछ।
अँ
उहाँले भन्नुहुन्थ्यो 100 वर्ष नपुग्या हामी हेर्दैनौँ भन्यो उनीहरूले भनेर हाम्रो त्यो अनौपचारिक कुरामा, बाहिरी कुरामा चाहिँ उहाँले त्यसो भन्नुभएको थियो। अब त्यो कति सत्य हो मलाई थाहा भएन। अनि बिबिसीले मसँग इन्टरभ्यू लिँदा म जसरी पनि हामी त्यो पुरातत्वलाई यो जिम्मा लाउँछौँ भनेर बिबिसीले भनेको थियो। बिबिसीले नै इन्टरभ्यू लिएको थियो मसँग, त्यो भनेको थियो। पछि आएर बिबिसीको पत्रकारले नै आएर हामीले उ गरे सकेनौँ, मानेन भन्ने जस्तो कुरा।
अहिले जुन
त्यसलाई अहिले जस्तो छ अब त्यही भएर यिनीहरूले सुर्कीहरू सबै बनाइराखेकै छन्। पहिला जे हिसाबले उ गर्ने, अब यिनीहरूले त खालि दुईतिर मेटल पाताहरू गरेर स्क्रु गरेर गरेका छन्, तल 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 नि टाई पुरै रड दिएर टाई। साँच्चै भने अहिलेको त्यहाँ भएको खर्चले त नयाँ बिल्डिङ बनाउन पुग्ने हिसाबको खर्च भइरहेछ। खर्च धेरै गरेका छन्, गरे राम्रो छ, पक्का पनि छ, त्यो गर्दै गइरहेछन्। अब किनभने एक वर्ष त पुरा मैले हेरेँ नि, अब यिनीहरूको कन्ट्र्याक्ट म्याद त अब यो पुस मसान्तमा सिद्धिन्छ, 2 वर्षको उनीहरूको हो।
ए
अहिले यो यही मसान्तमा यिनीहरूको 2 वर्ष पुरा हुन्छ, तर अब म्याद थप्ला नि, अब 2 वर्षमा सकिन्छ।
तपाईँलाई विद्यार्थीहरूले त्यो घन्टाघरमा चाहिँ विद्यार्थीहरूले कतिको चिन्थे, के भनेर चिन्थे तपाईँलाई?
विद्यार्थीहरू टिचरहरू साँच्चै भने धेरैले चिनेको चाहिँ कस्तो भने यही मिडियामा आएदेखि चिनेका हुन्, ए तँ त यस्तो रहेछ ऊ रहेछ भने।
ए हो है,
त्यो मात्र नभए कि बाहिर बाहिर पनि धेरै मान्छेले त्यसो देखे, ए तँ त घन्टाघर त्यो इन्टरभ्यूमा देखे जस्तो लागेको थियो हो भनेर सोध्छन् धेरैले। त्यो यो मिडियामा आउनु थालेपछि अनि धेरैले चिनेछन्।
थाहा थिएन कसले चलाउँछ
कतिपय त नत्र त्यहीँ भित्रकाले पनि चिन्दैन थियो पहिला, अनि पछि त्यसबाट चिने धेरैले।
चिन्दैन थियो है।
तर यहाँ कस्तो छ भने त्यो कामको मूल्याङ्कन हुँदैन क्या, किनभने यसले यसरी गरिरहेछ, यस्तो ऊ छ भनेर यसलाई अब के गर्ने, अब त्यही अनुसारको अब मलाई त्यो मान्छे दिएको भए त म सिकाएर अहिले तयार बनाएर राखिदिए हुन्थ्यो नि त।
है
अब त्यो फेरि सिकाउने भनेर कस्तो भने 2-4 दिन 2-4 महिनामा सिकाएर सिक्ने चिज भएन कि त्यसरी सिकाउनलाई हामीसँग प्र्याक्टिकल गर्न अर्को एक्स्ट्रा हुनुपर्छ, त्यो भए यो यस्तो यस्तो भनेर सिकाउन सकिन्थ्यो। अब त्यो छैन। त्यो नभइसकेपछि के हुन्छ भने त्यो बिग्रिएको बेलामा कहाँ बिग्रिन्छ, के उसमा बिग्रिन्छ, अनि त्यो बिग्रिएको ल यो बिग्रियो यो यसरी बनाउने, त्यो सिकायो। अनि अर्को अब भोलि बिग्रियो भने भोलि भयो, या 2-4 महिनापछि बिग्रियो भने 2-4 महिनापछि हेर्नु पऱ्यो। सिकाउनु त्यसो गर्दाखेरि लामो हुन्छ, 2-4 वर्ष सिकाउनै लाग्छ, 1.5-2 वर्ष 2-4 वर्ष। अनि त्यसले गर्दा मैले धेरै पहिलादेखि नै भने, किन 5-7 वर्ष अगाडिदेखि नै ल है यो अर्को मान्छे दिया गरौँ भनेर दुईजना क्याम्पसले त मलाई आश्वासन चाहिँ दिएको थियो मान्छे दिन्छु भनेर, आखिर दिएन, त्यत्तिकै भएर गयो। मलाई नै जिम्मेदारी दिएर त अब मेरो उमेरले पनि म सक्दिनँ, किनभने म 65 वर्ष भइसक्यो। अब माथि जान तल आउन अब त्यो त झन्डै 80-90 फिट माथि छ, तल माथि गर्नै अलिक गाह्रो हुन्छ। अनि फेरि त्यो अहिले त युरिक एसिडले गर्दाखेरि अलिकति मलाई गाह्रो नै भइरहेको छ। तैपनि अझ त्यो जिम्मेवारी लिने कुनै निकाय आयो र उ गर्यो भने सिकाइदिनसम्म म अझै पनि सक्छु, अझै पनि म सिकाइदिएर ल यसरी गरेर मान्छे तयार बनाइदिनसम्म त अझै पनि सक्छु। तर त्यो जिम्मेवारी लिने कुनै निकाय हुनु पऱ्यो नि त। सरकार पक्षबाट कसैले वास्ता गरेको छैन, नगरपालिकाको अघि हालत पनि हालेँ, नगरपालिकाले वास्ता गरेको छैन। अब क्याम्पसले आफ्नो हाताभित्र भएर जबरजस्ती त्यही तेल हाल्ने पैसा दिनेसम्म उनीहरूले गर्थ्यो, मलाई तलबको हाल्थ्यो, त्यति नै हो। मौखिक 24 घन्टे 365 दिन।
हेर्नुपर्ने।
म दसैँमा एक रात घर सुत्दैन थिएँ, दसैँमा यहीँ सुत्न, दिउँसो घर जान्थेँ, यहीँ सुत्न आउँथेँ, तिहारमा यहीँ सुत्न आउँथेँ।
ए
घर म त कस्तो भने पिँजरामा बसेको जस्तो, काठमाडौँ भ्याली बाहिर मैले त्यो घन्टाघर जिम्मा लिएदेखि भ्याली बाहिर रात बसेको भने यो जागिर छोडेपछि मात्र, पोहोर साल जागिर छोडेपछि अहिले चाहिँ 5-7वटा जिल्ला घुमेँ।
मात्रै नभए 30।
न त्योभन्दा पहिला चाहिँ म त एउटा त्यो कुवामा बसेको भ्याकुतो भन्छ नि त्यस्तै थिएँ। एक किसिमले
अनि तपाईँलाई घर परिवारबाट भाउजूहरूले अब छोरा नाति
कराउँथे, त्यो जागिर छोडेर जागिर मात्र भएर घर पनि गर्नुपर्छ भन्थे भनेर जिम्मा लिइसकेका चिज चाहिँ त्यो आफ्नै भनेर सोचेर आफ्नै। अनि त्यसैमा मेरो नाम जोडिएर म ऊ भयो नि त, साँच्चै भन्यो भने त मेरो इज्जतै त्यसमा जोडियो नि त। अनि त्यो हिसाबले नै मैले त्यसलाई माया गर्नुपर्ने त्यो मेरो कर्तव्य थियो नि, त्यो हिसाबमा मैले उ गरेँ। तर एक किसिमले पिँजरामा बसे जस्तो पनि भयो, एक किसिमले गौरव पनि लाग्यो, किन मेरो नाम जोडियो नि त्यहाँ, त्यसले गर्दाखेरि धेरैले मलाई चिने उ गरे, त्यो हिसाबमा रमाइलो पनि लाग्यो र एक किसिमले त्यो पिँजराभित्र बसे जस्तो हुँदाखेरि दुःख पनि लाग्यो।
नाम चाहिँ
कस्तो थियो भने 37 सालतिर त्यो बेला जागिर खान मान्छेहरू त्यति ऊ हुँदैन थियो क्या, जागिर खानलाई त्यति अहिले जस्तो गाह्रो थिएन, खाली हुन्थ्यो।
सजिलो।
ऊ भएपछि त्यहाँ जागिर खाने हो भनेर सोधेरै पनि उ गर्थे, त्यति उ थिएन। जुनसुकै अब आर्मी पुलिस यता अरूमा, बरु प्राइभेटमा चाहिँ गाह्रो हुन्थ्यो। त्यो बेला कस्तो भने प्राइभेटमा तलब धेरै आउँथ्यो, मान्छे धेरै आकर्षित प्राइभेटतिर जान्थे, यो सरकारीतिर त्यो जान मान्दैन थियो।
है।
अनि त्यो हिसाबमा गएँ। अब त्यही म जाँदाखेरि भनिहालेँ, म 37 सालमा 150 रुपियाँ महिनाको तलबमा उ गरेँ। अब मैले त्यो बेला बाहिर प्राइभेटमा गरे भए मलाई 250-300 400सम्म तलब आउँथ्यो। तर त्योभन्दा त्यहाँ टिकिरहेर ऊ नै भयो, पछि हुँदै गयो, राम्रो भयो। अब अहिले चाहिँ कस्तो भने प्राइभेटभन्दा सरकारी राम्रो भयो, सरकारीको सुविधाहरू यताउता सरकारीमा राम्रो हुँदै।
एउटा केही
सम्मान मतलब हाम्रो बिदाई कार्यक्रम एउटा राख्ने चलन हाम्रो पहिलादेखि नै छ। बिदाई कार्यक्रम राखेको थियो। अब अहिले कस्तो भयो भने यो उहरू नै भएर त्यति पहिला जस्तो चाहिँ उ भएन, ठुलै कार्यक्रम नै राखेर चाहिँ गरिएन, तैपनि कार्यक्रम गऱ्यौँ।
तपाईँले त्यहाँ काम गर्दाखेरि त्यो अलिकति हुन्छ नि हाई प्रोफाइलका उच्च पदस्थ मान्छेहरूसँग भेट भयो तपाईँको त्यो विषयमा कुरा गर्न घन्टाघरको विषयमा?
कुरा गर्ने भन्दा त्यसै फाटोफुटो कसै भेट्यो भने यसो हाई हेलोमा कुरा गर्ने छुट्टै, नत्र इन्ट्रेस्टै लिएर कुरा गरे चाहिँ साँच्चै भने छैनै भन्दा पनि हुन्छ।
छैन। पुरातत्वतिरको मान्छेहरू कोही?
कोही भनिहाल्यो नि पुरातत्व त टेकेकै छैन, मैले मेरो जानकारीमा छैन पुरातत्व आएको, नगरपालिका एउटा आएको मैले भनिहालेँ होइन, नत्र अरू बाहिरको आएको ऊ छैन।
तपाईँले जिम्मा लिनुभन्दा अगाडि घन्टाघर कसरी चलाएको थियो?
अगाडि कस्तो भने 38 सालसम्म एकजना रामेश्वर ढकाल भन्ने हुनुहुन्थ्यो। रामेश्वर ढकाल भन्ने त्योभन्दा पहिला चाहिँ रत्नमान के थर के हो याद भएन, यी महाबौद्धको हुनुहुँदो रहेछ। उहाँलाई मैले पछि भेटेँ। मैले घन्टाघर जिम्मा लिएर 1-2 वर्षपछि खोज्दै खोज्दै पत्ता लगाएर उहाँलाई भेट्नु चाहिँ भेटेँ मैले एकचोटि।
उहाँबाट पनि केही सिक्नुभयो तपाईँले?
उहाँसँग अब उहाँकै घरमा गएर त्यो हल्का के कस्तो यताउता चाहिँ भनेँ। पहिला 30 सालभन्दा अगाडि युनिभर्सिटी क्याम्पसहरू त शिक्षा मन्त्रालय अन्तर्गत थियो नि, 30 सालपछि मात्र युनिभर्सिटीमा आयो। त्योभन्दा अगाडि त्यो घडीको लागि 7वटा दरबन्दी थियो अरे, 7जनाको दरबन्दी, स्टाफ 7जना थियो अरे घन्टाघरको लागि मात्रै, 7जनाको दरबन्दी थियो अरे।
सातवटा के दरबन्दी थियो त्यत्रो?
अनि पछि त्यो सिद्धिँदै गयो, रिटायर हुँदै गयो, अहिले युनिभर्सिटीले राखेन, त्यो एकजना राखिराखेको।
राखेन।
अब रत्नमान रिटायर भइसकेपछि रामेश्वर ढकाल भन्नेलाई मिस्त्री राखेको थियो। अब मैले जाइराख्दा उहाँ हुनुहुन्थ्यो 37 सालमा।
रत्नमान के भन्नुभयो?
रत्नमान नेवार हो, अब के हो चाहिँ मलाई थर चाहिँ याद भएन।
श्रेष्ठ हो?
उहाँको घर महाबौद्धमा पनि रहेछ, अनि त्यो नरदेवी पछाडि पनि रहेछ। यहाँको घर त उहाँ बस्नुहुन्थ्यो रहेछ। अनि उहाँ एकचोटि म पुगेको छु, मैले पत्ता लगाएर गएर एकचोटि कुरा गर्नु चाहिँ भ्याएको छु मैले। एकदम मोटे हुनुहुन्थ्यो, जुङ्गा लामो लामो जुङ्गा हुनुहुन्थ्यो। अनि
उहाँहरूबाट पनि केही तपाईँले मिस्त्रीको पाठहरू त्यहाँको लागि भनेर सिक्नुभयो जस्तो ढकालबाट?
त्यो त ढकालले त हामीले केही पनि सिक्नु पाएन। ढकालले के भयो भने त्यही 39 सालमा आगलागी भयो, उहाँ त्यहीँ बस्नुहुन्थ्यो। अनि आग लागेपछि त्यो बेला त शिवशङ्कर नै हुनुहुन्थ्यो क्याम्पसी। अनि शिवशङ्कर पछि चैतन्यबहादुर भन्ने आउनुभयो। अनि चैतन्यबहादुरले चाहिँ उहाँलाई म्याद थप गरिदिनु भएन, अस्थायी हुनुहुन्थ्यो, 6-6 महिना म्याद थप्नु पर्थ्यो। अनि चैतन्यबहादुरले म्याद थपिदिनु भएन, म्याद नथपेपछि उहाँ जानुभयो। अनि त्यहाँदेखि मिस्त्री नै थिएन। यो कति सालतिरको हो भने 40 सालतिर होला, 40 साल, 40 कि 41 त्यस्तैतिर चैतन्यबहादुरले म्याद नथपेपछि उहाँ जानुभयो। अनि खाली भयो। अनि त्यहाँदेखि खाली नै थियो। अनि त्यही बिचमा इन्डियाबाट मिस्त्री बोलाएर त्यो घडी चाहिँ चलाइयो। घडी चलायो नि त्यति पहिला जस्तो सुचारू चलेको थिएन। बिरामी बनेर हस्पिटल भर्ना हुनु पऱ्यो रेकर्ड अहिलेसम्म छैन, त्यस्तो ठुलो बिरामी नै परिरहेको छैन, त्यो भगवान्को कृपा भनौँ। नत्र अर्थको उसमा चाहिँ भनिहालेँ म 365 दिनै म हाजिर नभएको, क्याम्पसमा हाजिर नभएको दिन 365मा 64सम्म भन्न सकिँदैन। अब आमा मर्या बेला एकचोटि अब 13 दिन म घर बसेँ, बुवा बित्या बेला 13 दिन घर बसेँ।
त्यस बेला कसरी चल्यो होला है?
त्यो बेला बुवा बित्या बेला त बन्दै भयो, आमा बित्या बेला चाहिँ फाटाफुटा चलेको थियो।
ए त्यो कति सालतिर कुरा आमा बुवा बित्नु?
आमा बितेको 51 साल, बुवा बितेको त 79,
ए
भर्खर 79 कि 78, भर्खर 2 वर्ष पुरा भएर 3 वर्ष लाग्यो बुवा बितेको चाहिँ। पहिला त बिचमा त एकचोटि छोरालाई नै ल्याएर त्यही सुरेशजीले त्यो विकल्पको प्रोग्राम बनाउने बेलातिर मैले छोरालाई नै 2-4 महिना ल्याएर सिकाएको थिएँ।
यो ठिक छ। ए
छोराले नि कहिले कहिले त्यो भयो भने लगेर बन्द भएको बेला गएर चलाइदियो भनेर पठाउनेसम्म पनि गरेको थिएँ।
ए
अनि पछि छोराले नि इन्ट्रेस्ट लिएन, अब अफिसरले इन्ट्रेस्ट लिने होइन, बेकारी किन भनेर अनि छोडिदिएँ अनि आउनु छोडेको। मेरो इज्जतै त्यही घन्टाघरमा जोडिया हुनाले घन्टाघर त यथावत चलोस्, त्यो त त्यो म बाँचुन्जेल चलिरहेकै देख्न पाइयोस् भन्ने मलाई त त्यो ठुलो इच्छा छ नि त। इच्छा भएर पनि आफूले चाहेर पनि कतिपय हुँदो रहेछ कि पुऱ्याउन सकिँदो रहेछ। अब मैले सधैँ गएर त्यसरी गरिरहन नि म सक्दिनँ। मैले भनिहालेँ नि, कुनै निकायले जिम्मा लिएर त्यो ल हामी उ गर्छौँ, मान्छे दिन्छौँ, सिकाइदिए, अब हामी चलाउँछौँ भनेर जिम्मा लिने निकाय आयो भने अझै पनि म गएर सिकाउनलाई अझै पनि तयार छु कि। अब त्यो कसैले तर अस्ति एकचोटि मलाई त्यही मलाई बिदाईको कार्यक्रममा साय क्याम्पसज्यूले तेरो उयो मोबाइल नम्बर, यो फोन नम्बर दिएर जा भन्नुभयो। किन सर भने नगरपालिकाले अप्ठ्यारो पार्ला जस्तो छ, त आउनु, त्यो सिकाउन आउनुपर्छ। एउटा चाहिँ उहाँले मेरो नम्बर लिनुभएछ।
ए
अब अहिले यो रेक्ट्रोफिटिङले गर्दाखेरि छोपिने राखेको छ, त्यति भएन। अनि योभन्दा पछि केही नगरपालिकाले चासो लियो भने चाहिँ चल्ला, नत्र चल्ने स्थिति चाहिँ देख्दिनँ म। घन्टाघर अब यिनीहरूले अब यसलाई चलाउनु भने अब त्यस्तै मिस्त्री तयार गर्नलाई त अब गाह्रो गाह्रै छ। त्यही पनि हुन त असम्भव भन्ने कुनै चिज हुँदैन, सम्भवै हुन्छ। अब यिनीहरूले हुनसक्छ अब क्वार्चहरू कुनै इलेक्ट्रिक घडीहरू त्यस्तो ल्याएर राख्न पनि सक्छन्, त्यो यसै भन्न सकिँदैन, त्यस्तै त्यो बन्द गरेर त्यो त नराख्लान्। अब त्योसम्म चाहिँ गर्न सक्छन् कि यसैलाई चलाउनु हुनुपर्ने चाहिँ ऐतिहासिक चिज भएकोले यसैलाई नै हुनुपर्ने, चलाउनै पर्ने हो।
त्यही हुनु।
अब त्यो पनि भएन भने चाहिँ यिनीहरूले विकल्पको रूपमा त्यो इलेक्ट्रिक घडीहरू कुनै राखेर पनि गर्न पनि सक्छन्।
हजुरको परिवारमा को को हुनुहुन्छ अहिले?
मेरो परिवारमा अब हामी बुढाबुढी भयौँ, अब दुईवटा छोरा, दुईवटा बुहारी, दुईवटा नाति, दुईवटा नातिनी, छोरापट्टिका छोरीपट्टि पनि एउटा नाति एउटा नातिनी।
ए छोराहरू के कहाँ के गर्नु?
छोरो IT office छ यहीँ खिचा, यहीँ छ, यहीँ पछाडि IT office राखेको छ, त्यो आइटीको काम गर्छ। यो अहिले प्राय यो केबुल कारहरू बनाएको छ नि, केबुल कारहरूमा त्यो सफ्टवेयरको काम जति उसले नगरे केबुल कार भने त्यो बुटोलको एउटामा चाहिँ उसलाई काम आएन, अरू अहिले जति केबुल कार चलेको छन् सबैमा गरेको छ उसले, गर्छ।
ए ए हजुरले नि जागिर खुवाएर पढाउनु भयो छोराहरू है?
आफैले मैले साँच्चै भन्यो भने म घर छोड्दा 12 वर्ष थिएँ।
हजुर
घर छोड्दा 12 वर्षको उमेर थियो मेरो।
तपाईँ? ए।
12 वर्षको उमेरमा घर छोडेर आएर काठमाडौँतिर बसेर गर्दा गर्दा मैले आमा बाउको अंश लिएको अहिले 3 वर्ष कि 4 वर्ष भयो।